दर्शकबिन, हिमालयन लाइफ इन्सुरेन्सले 7980 को नाफाबाट सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूलाई 14% बोनस सेयर डिस्ट्रिब्युट गरेको थियो। तर यतिखेर यो बोनस सेयर डिस्ट्रिब्युट गर्दाखेरि बोनस सेयर बापत लाग्ने कर भनेको यो कम्पनीले लगानीकर्ता आफैलाई तिर्नु पर्ने नियम राखिदिएको छ। यहाँनिर तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ 7980 को लाइफ इन्सुरेन्स 7980 को बोनस सेयर सर्च गर्दाखेरि HLI सुरुमै देख्नुहुन्छ, 14% बोनस सेयर डिस्ट्रिब्युट गरेको छ भने यसले क्यासमा जुन कर बापत बोनस सेयरको कर बापत तिर्ने क्यासमा भने 0% छ। टोटल यसले 14% बोनस सेयर डिस्ट्रिब्युट गरेको छ। यसको बुक क्लोज भने 7980 को नाफाबाट बोनस सेयर दिए पनि यसले बुक क्लोजिङ भनेको 2025 फेब्रुअरी 7 तारिक बुक क्लोजिङ गरेको छ। यसरी नै 2025 फेब्रुअरी 6 तारिकसम्म जसले सेयर किन्नु भएको थियो हिमालयन लाइफ इन्सुरेन्सको HLI को, उहाँहरूले 14% बोनस पाउनुहुनेछ। अब यो बोनस सेयर तपाईहरुको उसमा आइरहेको छैन भने, बोनस सेयर पाइराख्नु भएको छैन भने यो बोनस सेयर बापत तपाईहरुले कर नतिरेसम्म यसको सेयर पाउनुहुन्न। अब यहाँनिर प्रश्न के उठ्छ भन्दाखेरि बोनस सेयर कसरी तिर्ने त आफै? धेरै मान्छेलाई दुविधा भइरहेको हुन्छ, थाहा नहुन सक्छ। त्यसैले आज यो भिडियो बनाउँदैछु। सजिलो तरिकाले बोनस सेयर तिर्न सकिन्छ कसरी, त्यो भिडियो म सम्पूर्ण जानकारी सहित भिडियो बनाउँदैछु। तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनुहोला, हेर्नुहोला र मन परेदेखि अरू साथीहरू माझ पनि सेयर गर्नुहोला, जहाँ कि बोनस सेयर तिर्नको लागि कठिनाई भोगिराख्नुभएका अरू दर्शक, अरू सर्वसाधारण लगानीकर्ताहरूले पनि बोनस सेयर तिर्न सकुन्। अब हिमालयन लाइफ इन्सुरेन्सको यहाँनिर बोनस सेयर कहाँ जान्छ भन्दाखेरि सेयर रजिस्टर भनेको प्रभु क्यापिटल लिमिटेडमा छ। यहाँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ हिमालयन लाइफ इन्सुरेन्सको सेयर रजिस्टर भनेको प्रभु क्यापिटल लिमिटेड ब्याङ्कमा जान्छ। अब हामीले के गर्छौँ भन्दाखेरि यहाँबाट यो कम्पनीको प्रमोटर सेयरहरू 51% छ भने पब्लिक सेयर होल्डर 49% छ। अब तपाईहरुलाई म यसको प्रभु क्यापिटलको जुन बोनस सेयर रजिस्टर भएको कार्यालय प्रभु क्यापिटल लिमिटेडको वेबसाइट ओपन गर्दैछु। त्यसबाट तिर्न सकिन्छ सेयर, एकदमै बोनस सेयरको कर तिर्न सकिन्छ, एकदमै सजिलो र सरल तरिकाले तिर्न सकिन्छ। अब म यहाँ प्रभु क्यापिटलको वेबसाइट ओपन गर्दैछु। तपाईहरुले प्रभु क्यापिटलको वेबसाइट ओपन गर्दाखेरि सुरुमा यस्तो देख्न सक्नुहुनेछ यहाँनिर। अब यो प्रभु क्यापिटलको होम पेज हो, यसलाई क्लोज गर्नुहोस्। यहाँ विभिन्न किसिमको सूचनाहरू दिइरहेको हुन्छ ब्याङ्कहरूले, यो चिजहरू हामीलाई चाहिँदैन, आवश्यक छैन, यसलाई क्लोज गर्नुहोस्। अब यहाँनिर विभिन्न किसिमको सूचनाहरू दिइरहेको हुन्छ, यिनीहरू यो पनि चाहिँदैन हामीलाई, यो पनि चाहिँदैन। अब यस पछाडि प्रभु क्यापिटलको वेबसाइट खुलिसकेको छ। प्रभु क्यापिटलको वेबसाइट खुलिसकेको छ। तपाईहरु यहाँनिर यो थ्री डटमा जानुहोस्, लेफ्ट साइडमा थ्री डटमा जानुहोस्। तपाईहरु थ्री डटमा गइसकेपछि यहाँ विभिन्न किसिमको छ। एबाउट अस भनेको यो ब्याङ्कको बारेमा, our service के के छ त सर्भिसहरू सबै हेर्न सकिन्छ, इन्भेस्टर रिलेसनहरू अब यहाँ के गर्न सकिन्छ। तर अन्तिममा लास्टमा यहाँ जानुहोस्, क्वाइरी, क्वाइरी छ यो क्वाइरीमा तपाईहरुले क्लिक गर्नुहोस्। क्वाइरीमा क्लिक गरिसकेपछि यहाँनिर खुल्छ बोनस ट्याक्स। अब तपाईहरुले यहाँबाट अनेक अरू धेरै चिजहरू पनि हेर्न सक्नुहुन्छ। आइपिओ एफपिओ को परेको नपरेको चिजहरू पनि तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। भोलिको दिनमा यहाँ के के धेरैवटा सर्भिस देखाउँछ। अब हामीलाई केसँग सम्बन्धित छ भन्दाखेरि बोनस ट्याक्स कसरी तिर्ने। बोनस ट्याक्स यहाँनिर देखिराख्नु भएको छ, यो क्वाइरी भन्दा मुनि बोनस ट्याक्समा क्लिक गर्नुहोस्। बोनस ट्याक्समा क्लिक गरिसके पछाडि तपाईहरुले स्क्रिनमा यो देख्नुहुन्छ, यहाँनिर लेखेको छ बोनस ट्याक्स प्रभु क्यापिटल। यो चाहिँ नछुटाउनुलाई यो हेर्नको लागि बोनस ट्याक्स लेखिएको छ। त्यहाँभन्दा मुनि कम्पनी लेखिएको छ। कम्पनीमा यहाँनिर तपाईहरुले ड्रप डाउनमा क्लिक गर्नुहोस्। ड्रप डाउनमा क्लिक गरिसके पछाडि भनेको यहाँ तपाईले 1 2 3 4 5 5वटा कम्पनीको अहिले बोनस ट्याक्स तिर्नको लागि खुलिरहेको छ। यहाँनिर आउँछ। अब अहिले यतिखेर हिमालयन लाइफ इन्सुरेन्सले तपाईहरुको बोनस सेयर तिर्नको लागि समय ओपन गरिसकेको छैन। यहाँनिर HLI भन्ने देख्नुहुन्छ। जतिखेर हिमालयन लाइफ इन्सुरेन्सले 14% बोनस सेयर डिस्ट्रिब्युट गरेको छ, त्यसको ट्याक्स तिर्नको लागि समय ओपन गरेको छैन। यहाँनिर HLI भन्ने आउँछ। अब तपाईहरुले ALPIC को योसँग सम्बन्धित सेयरहरू तपाईहरुसँग छ र यसको ट्याक्स तिर्नुपर्ने छ भने तपाईहरुले यसमा क्लिक गर्नुहोस्। यहाँ धेरै किसिमको कम्पनीहरू छ। यहाँनिर HLI भन्ने आउँछ। बेला बेलामा चेक गर्दै गर्नुहोस्। HLI भन्ने आइसके पछाडि जस्तै मानिलिउँ मैले यो कम्पनी सिलेक्ट गरेँ। अब अहिले यहाँनिर HLI छैन, HLI को अहिले ट्याक्स तिर्ने बेला भएको छैन। ट्याक्स तिर्ने बेला भएपछि यहाँनिर आउँछ, HLI पनि आउँछ। जस्तै मानिलिउँ मैले यो कम्पनी सिलेक्ट गरेँ। अब यो कम्पनी सिलेक्ट गरिसके पछाडि यसमा HLI select गर्नुहोला जब आउँछ त्यतिखेर। अनि तपाईहरुले यहाँनिर आफ्नो BOID holder number, तपाईहरुको BOID यहाँनिर टाइप गर्नुहोला। BOID तपाईहरुको के छ त्यो टाइप गर्नुहोस्। त्यस पछाडि भनेको तपाईको यहाँ फुल नेम के छ, फुल नेम टाइप गर्नुहोस्। यहाँनिर फुल नेम के छ, फुल नेम टाइप गर्नुहोस्। अनि तपाईको फादर नेम के रजिस्टर छ त्यो पनि यहाँ टाइप गर्नुहोस्। यहाँनिर तपाईको फादर नेम के छ त्यो पनि टाइप गर्नुहोस् एज पर the record. अनि यहाँनिर चेकमा क्लिक गर्नुहोस्। यहाँ चेकमा क्लिक गरिसके पछाडि तपाईको बाँकी स्क्रिन खुल्छ र पेमेन्टमा जानुहोस् र पेमेन्ट भन्ने आउँछ। अब अहिले यतिखेर अब HLI को त खुलेको छैन, त्यही भएर मैले तपाईहरुलाई यहाँभन्दा अगाडि देखाउन सकिनँ। जुन दिन HLI को यहाँनिर आउँछ त्यो बेला म फेरि अर्को भिडियो बनाएर तपाईहरुलाई देखाउने छु। तिर्ने तरिका चाहिँ यही हो। यहाँनिर HLI select गर्नुहोस् जुनै पनि कम्पनी, अनि आफ्नो BOID number यहाँनिर हाल्नुहोस्। तपाईहरुको करेक्ट BOID हालिसके पछाडि तपाईको फुल नेम यहाँ हाल्नुहोस्। तपाईले स्क्रिनमा देखिराख्नु भएको छ। यहाँनिर फादर नेम, तपाईको रजिस्टर फादर नेम हाल्नुहोस्। अनि चेकमा क्लिक गरिसके पछाडि तपाईको पेमेन्ट प्रोसेस अगाडि बढ्छ। अब अहिले HLI को नखुलेको हुनाले मैले यहाँभन्दा अगाडि तपाईहरुलाई देखाउन सकिनँ। यो आइसके पछाडि म तपाईहरुलाई फेरि देखाउँछु। मैले हिजो मात्रै पनि हिमालयन लाइफ इन्सुरेन्सको कम्पनीमा फोन गरेको थिएँ, कहिले खुल्छ त अब बोनस सेयर त डिस्ट्रिब्युट गर्यो कम्पनीले 14%, हाम्रो खातामा त आएको छैन, अब कहिले तिर्ने हो त हामीले बोनस को ट्याक्स भनेर मैले फोन गरेको थिएँ। हामी चाँडै भविष्यमा खोल्दैछौँ, चाँडै छिट्टै आउँदैछ, त्यस पछाडि तपाईहरुले तिर्न सक्नुहुनेछ। तपाईहरुले मेसेजमा पनि जसको सेयर छ उहाँहरूले मोबाइल रजिस्टर मोबाइलमा पनि हामी मेसेज पठाउँछौँ भन्नुभएको छ, तपाईहरुले मेसेजबाट पनि रिसिभ गर्न सक्नुहुनेछ। त्यतिखेर तपाईहरुले यहाँ HLI भन्ने आउँछ, HLI लाई सिलेक्ट गर्नुहोस्, BOID holder number यहाँ टाइप गर्नुहोस्, आफ्नो फुल नेम र फादर नेम टाइप गर्नुहोस् र त्यस पछाडि चेकमा क्लिक गर्नुहोस्। कति तिर्नुपर्ने छ एमाउन्ट सहित पेमेन्ट अगाडि बढ्छ। दर्शकवृन्द, तपाईहरुलाई सेयर मार्केटसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएदेखि यो भिडियोमा तपाईहरुले कमेन्ट गर्नुहोला। कुन कुरा तपाईहरुलाई जान्न मन छ कमेन्ट गर्नुभयो भने म त्योसँग सम्बन्धित भिडियो बनाएर हाल्ने नै छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले तपाईहरुबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र मैले अपलोड गरेको हरेक भिडियोहरू हेर्दै जानुहोला। Thank you.